नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्चमा आज नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की हुनुहुन्छ। संघीय संसदका दुवै सदनमा आगामी आर्थिक वर्षको अनुमानित आयव्यय विवरण अर्थात् बजेटमाथि छलफल जारी रहँदा यसको समर्थनभन्दा विरोधमा आवाजहरू बढी सुनिएका छन्। खासगरी सत्तारूढ दलहरूका सांसदहरूले बजेटले निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई प्राथमिकता नदिएको र यसबारे अर्थमन्त्री युवराज खतिवड़ाले विवादित अभिव्यक्ति दिएको प्रति आक्रोश व्यक्त गरेका छन्। अरू दलका सांसदहरूले भने बजेटको कुनै नयाँ भिजन नभएको भन्दै आलोचना गरेका छन्। नागरिक मञ्चमा हामी पनि बजेटकै विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की हुनुहुन्छ। माननीयज्यू नमस्कार, स्वागत छ।
धन्यवाद रविन्द्रजी।
हजुर, बजेटका विषयमा तपाईँले संसदमा हिजो बोली पनि सक्नुभएको छ हुन त, तर यसका प्राथमिकताका विषयमा तपाईँको आपत्ति देखियो। प्राथमिकता त क्लियर छैन र कस्तो हुनुपर्थ्यो?
मैले अहिले मुलुकलाई विकास चाहिएको छ। जनता दूर दराजमा बस्छन्, उनीहरू हिजोको भन्दा आज आफ्नो जीवन स्तरमा फरक चाहन्छन्। उनीहरू शिक्षामा, स्वास्थ्यमा, सडकमा, सञ्चारमा हिजोको भन्दा उनीहरू फरक चाहन्छन्। तर हामीले यहाँ छलफल गरिराखेका बजेटहरूले, हामीले बनाउने नीति र कार्यक्रमहरूले जनताको जीवनस्तरमा हामीले फरक ल्याउन नसकेको कुरा अहिले चिन्ताको विषय हो। र जनता गाउँमै बसेर स्वच्छ पिउने पानीको उनीहरूको पहुँच होस्, जनतालाई सुविधा सम्पन्न स्वास्थ्य चौकी अथवा हस्पिटलको चाहिने व्यवस्था होस् र उनीहरूलाई राम्रो स्कुल होस् र उनीहरूको यातायातको उनीहरूलाई सुगमता होस्। जनता अहिले यी कुराहरू चाहन्छन्। तर हामी त्यो बाटोभन्दा पनि हामी चाहिँ अल्मलिराखेका छौँ र हामी धेरै ठुल्ठुला सैद्धान्तिक र अमूर्त कुराहरू गरेर यी कुराहरूबाट हामी पन्छिराखेका छौँ। र अहिले चाहिँ मुलुकमा एउटा अनुकूल अवस्था छ, संविधान जारी भएको छ र संविधान कार्यान्वयनका निमित्त विगत शेरबहादुर देउवाको नेतृत्वको सरकारले तिनटै तहको निर्वाचन सम्पन्न गरेको छ। यो निर्वाचन शान्तिपूर्ण सम्पन्न मात्रै भएको छैन, यो निर्वाचनले मुलुकलाई एकता, स्थायित्वको बाटोमा पनि अग्रसर गरेको छ। र अब हामीलाई इतिहासले दिएको जिम्मेवारी र नेपाली जनताले हामीबाट अपेक्षा गरेको चाँडोभन्दा चाँडो मुलुक चाहिँ समृद्धिको दिशामा अग्रसर होस् भन्ने चाहिँ चाहना नेपाली जनताको छ। त्यस अनुसार अहिलेको बजेटले दिशा निर्देश गर्न नसकेको कुरा अरूले जस्तै मैले पनि महसुस गरेको छु। र यिनै कुराहरू हिजोको संसदको बैठकमा पनि मैले यिनै कुराहरू राखेको छु।
हजुर, जस्तो अब तपाईँले भन्नुभयो यो सरकारको जिम्मेवारी भनेको समृद्ध नेपाल नै हो। अब त्यसबाहेक अरू धेरै कुराहरू, निर्वाचनको कुरा, संविधान बनाउने कुरा, ती सबै पहिला भइसके। तर समृद्ध बनाउने भन्दैमा हामीसँग भएको आर्थिक स्रोत हेरेर मात्रै न सरकारले कार्यक्रम बनाउने हो, तय गर्ने हो, बजेटको प्लानिङ गर्ने हो। अहिले हामीसँग भएको स्रोत अनुसार यो ठिक छ भन्ने पनि कतिपयबाट सुनिएको छ नि।
हामीले अघि सुरुमा पनि तपाईँले भन्नुभयो, हामीले प्राथमिकता के हो त्यो चाहिँ नि तोक्नु पर्यो र यो वर्ष यो गर्ने, अर्को वर्ष यो गर्ने, अर्को वर्ष यो गर्ने भनेर कमसे कम यो वर्ष के गर्छौँ हामी त्यो कुरा चाहिँ त्यो बाटोमा हामी गयौँ भनेदेखि अनि हामीसँग थाहा छ सीमित स्रोत र साधन छ, त्यसैले ठुल्ठुला नपुग्ने सपना देखाएर अथवा तपाईँको चाहिँ नि सैद्धान्तिक कर्णप्रिय शब्दजाल गरेर सुन्दर दस्तावेज बनाएर मात्रै यी कुराहरू पुर्याउन सक्दैनन्। त्यसैले गर्दाखेरि हामीले दूर दराजमा बस्ने जनताको हितमा के गर्दाखेरि हुन्छ त्यसलाई चाहिँ मध्यनजर राखेर हाम्रो जुन स्रोत साधन छ त्यसलाई अधिकतम प्रयोग चाहिँ गर्नु जरुरी छ।
हजुर, जस्तो यो बजेटको एउटा समस्या वर्षौंदेखि कुनै न कुनै हिसाबले वितरणमुखी हुनुपर्ने बाध्यता देखिन्छ। जुनै अर्थमन्त्रीले लिएर आउँदाखेरि पनि यो बजेटमा कतै न कतै कुनै न कुनै एङ्गलबाट वितरणमुखी हुनुपर्ने देखिन्छ। यसपटक चाहिँ केही एक दुईवटा प्रधानमन्त्री र राष्ट्रपतिको नाम जोडेर एक दुईवटा कार्यक्रम राखिएको छ। यसमा पनि तपाईँहरूले अलिकति आपत्ति जनाउनु भयो। यो वितरणमुखी त एउटा ट्रेडिसनल प्रब्लम भइसक्यो, यसलाई समाधान गर्न सक्ने अरू केही उपाय हुन सक्थ्यो?
त्यो किन हामीले आपत्ति गरेका छौँ भनेदेखि अब राष्ट्रपतिको नाममा, प्रधानमन्त्रीको नाममा जुन बजेटहरू छुट्याइएको छ त्यो बजेटहरूको चाहिँ सही परिचालन हुन सक्दैन। वितरणमुखी भएर पनि त्यो जनतासम्म पनि त्यो पुग्दैन। त्यो चाहिँ जनता भनेका चाहिँ सीमित कार्यकर्ता, त्यो पनि आफ्ना पार्टीका कार्यकर्ता, त्यसलाई त्यसका निमित्त यो प्रयोग हुन सक्छ भनेर हामीले चाहिँ यसलाई त्यो प्रयोग नगर्नका निमित्त हामी सचेत पनि छौँ र आग्रह पनि छौँ। अहिले हामीलाई पूर्वाधारको आवश्यकता छ, पूर्वाधारतिर हामी जानु पर्यो। नेपाली जनतालाई अहिले काम र रोजगारीको आवश्यकता छ। रोजगारी सृजना गर्नेतर्फ चाहिँ हामी अग्रसर हुनु पर्यो। त्यसका निमित्त वातावरण बनाउनु पर्यो। मलाई अहिले पनि जननायक बीपी कोइरालाले भनेको याद आउँछ। हामीले उहाँलाई समाजवाद के हो भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो, एक माना दुधले गाउँभरिका मान्छेलाई बाँड्ने चाहिँ समाजवाद होइन, पहिला उत्पादन बढाऊ, त्यसपछि अनि तिमी वितरण गर भन्ने उहाँको जुन भनाइ थियो, वास्तवमा समाजवाद भनेको मैले बुझेको पनि त्यही हो। हामीले उत्पादन चाहिँ नै बढाउनु पर्यो। अब अहिले तपाईँको यस्तो एउटा अप्ठ्यारो स्थितिमा मुलुक गइराखेको छ, हाम्रो आयात यति बढेर गएको छ, निर्यात चाहिँ हामी धेरै न्यून अवस्थामा हामी पुगिसकेका छौँ। आयात पनि हाम्रो चाहिँ तपाईँको कृषिजन्य वस्तुहरू हामी आयात गरिराखेका छौँ, दैनिक उपभोगका सामानहरू हामी चाहिँ आयात गरिराखेका छौँ र यो आयातमुखी अर्थतन्त्रले न तपाईँको उत्पादनलाई बढाउँछ न रोजगारीलाई बढाउँछ। भोलि चाहिँ नि हाम्रो अर्थतन्त्र चाहिँ खोक्रो हुन सक्दछ। यस दिशालाई पनि ध्यानमा दिएर हामीले आत्मनिर्भर अर्थतन्त्र बनाउने, ठिक छ, तपाईँसँग हामीले राज्य भनेको जनताको चाहिँ संरक्षक पनि हो। राज्यले जनताको सुख दुःखमा उनीहरूलाई चाहिँ संरक्षकको भूमिका पनि निर्वाह गर्नुपर्छ। तर त्यो भन्दाखेरि पनि हामी चाहिँ सस्तो बाटोमा र जनताको हितभन्दा पनि कर्णप्रिय कुरामा हामी चाहिँ अल्झिराखेका छौँ। र मैले अहिले पनि भन्न चाहन्छु तपाईँको यो लोकप्रिय सञ्चार माध्यम एफएमबाट कि अहिले हामीले प्राथमिकता तोकेर अगाडि बढेनौँ भनेदेखि अहिले जस्तो अनुकूल परिस्थिति नेपालमा धेरै पछाडि अहिले त्यति अनुकूल परिस्थिति आएको छ। यो समयलाई हामीले केवल नारा गरेर अथवा तपाईँको दुई तिहाईको दम्म गरेर यो समयलाई चाहिँ खेरा फाल्ने परिस्थितिको सिर्जना हुन सक्दछ। त्यतातर्फ सरकार नजाओस् भनेर हामी चाहिँ चाहन्छौँ र हामी सचेत गर्न पनि चाहन्छौँ।
हजुर कार्कीज्यू, त्यसो भएपछि यो रोजगारीका नाममा प्रधानमन्त्रीसँग जोडिएर आउने कार्यक्रम जस्तो यसलाई चाहिँ युवाहरूलाई उनीहरूको सर्टिफिकेट धितो राखेर ऋण प्रवाह गर्न सकिने, 7 लाख रुपियाँसम्म ऋण दिन सक्ने भनिएको छ, यसको प्रभावकारिता केही पनि देख्नुहुन्न?
म यसको प्रभावकारितामाथि धेरैवटा प्रश्न आएको देख्दछु। यो तपाईँको
यसमा म थोरै सोधेँ, जस्तो यसमा बजेटको दायरा बढाइएको भए, बजेटको अलि ठुलो बजेट भए भए, अब खर्बसम्मको बजेट भए भए चाहिँ यसको प्रभावकारिता हुन सक्थ्यो कि, त्यो एङ्गल पनि हो?
यस किसिमको वितरणले तपाईँको जुन अहिले युवालाई रोजगारी दिने सर्टिफिकेट राखेर भन्ने जुन कुरा छ, यो सुन्दाखेरि कर्णप्रिय छ, तर यो कति परिणाममुखी हुन्छ र कुन युवाहरूले, कस्ता युवाहरूले चाहिँ तपाईँको यो कार्यक्रम मार्फत चाहिँ ऋण पाउँछन् र उनीहरूले चाहिँ नि समाजमा के गर्छन्, यो चाहिँ नि महत्त्वपूर्ण कुरा। यो सर्वथा नयाँ कुरा होइन, अगाडि पनि थियो, युवा स्वरोजगार प्रोग्राम अगाडि पनि थियो, त्यसले कुनै चाहिँ परिणाम ल्याइराखेको म देख्दिनँ। त्यस्तै कृषिमा हामीले धेरै अनुदानहरू दिएका छौँ, त्यो कृषिबाट प्राप्त अनुदानले पनि कृषिलाई उत्पादनमुखी र कृषिको प्रोडक्टिभिटी बढाउनेतिर त्यसले चाहिँ नि ठोस परिणाम दिन नसकेको अवस्था छ। त्यसैले यसलाई रिभ्यू गर्न जरुरी छ। र अहिले पनि मेरो आशंका छ नि जुन प्रधानमन्त्रीका नाममा, राष्ट्रपतिका नाममा जुन कार्यक्रमहरू सञ्चालन गरिएका छन्, यी चाहिँ कार्यकर्ता केन्द्रित, त्यसमा पनि आफ्ना कार्यकर्ता, पार्टीका कार्यकर्ता र अझ भित्र तपाईँले पस्नुभयो भने गुटका कार्यकर्तालाई चाहिँ नि प्रोत्साहित गर्ने किसिमको परिस्थितिको भोलि निर्माण हुँदै जान्छ र यसले समाजमा एउटा सपना देखाउँछ र त्यो सपना पुरा नभएपछि समाजको मनोविज्ञान बिग्रिन्छ र यसले असन्तुष्टितर्फ, आक्रोशतर्फ चाहिँ समाजका युवाहरूलाई अगाडि बढाउने काम यसले गर्न सक्दछ।
जस्तो कृषिमा पनि तपाईँहरूको आपत्ति हो?
हजुर, केमा?
कृषिमा दिने अनुदान र कृषिलाई गर्ने प्रोत्साहन,
होइन, यसमा म चाहिँ ओभरअल रिभ्यू भएर दिनुपर्दछ र कृषि, अब कृषिलाई हामीले प्राथमिकता नदिकन, कृषिलाई हामीले आत्मनिर्भर नबनाइकन देशको हामीले जतिसुकै समृद्धिको नारा हामीले लगाए पनि देश चाहिँ समृद्धिको दिशातर्फ जान सक्दैन। अहिले पनि केही उदाहरणीय कामहरू केही कृषकहरूले आफ्नै इनिसिएसनमा स्वस्फूर्त रूपमा गरेका छन्। यी कुराहरूलाई हामीले ध्यानमा दिएर कृषिको उत्पादकत्व बढाउने र कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्ने कुरामा हामी अगाडि बढ्नुपर्दछ। केवल अनुदान दिएर तपाईँको परिणाम आउँछ भन्ने कुरामा मलाई चाहिँ शङ्का छ।
जस्तो कृषिसँग जोडेर कृषिलाई अनुदान दिँदै गर्दाखेरि विदेशमा भएका युवाहरूलाई स्वदेश फर्काउने र विदेश जान लालायित भएका युवाहरूलाई यहीँ राख्ने एउटा प्लान पनि सुनाइएको छ, यो चाहिँ कति प्रभावकारी हुन्छ?
यो गर्न सकिन्छ, यो असम्भव कुरा होइन, तर त्यसका निमित्त इमान्दार प्रयत्न चाहिन्छ र त्यसका निमित्त अहिलेसम्मका हाम्रा पोलिसीहरूलाई रिभ्यू गरेर युवाहरू जो आफ्नै घर परिवारमा बस्न चाहन्छन्, आफ्नै गाउँघरमा बस्न चाहन्छन्, तिनीहरूलाई मोटिभेसन गर्न सक्ने किसिमको चाहिँ हामीले एउटा वातावरण तयार गर्न सक्यौँ भनेदेखि यो असम्भव कुरा होइन। तर यसलाई अहिले त्यो दिशामा भन्दा पनि अघि मैले भने जस्तै आफ्ना मान्छेहरूलाई केही कुराहरू दिने, जुन कुरा सम्भव पनि छैन त्यसलाई हामीले चाहिँ एउटा इनिसिएटिभ दिने एउटा कुरा हो, तर यसैमा आश्रित गरेर गर्ने कुरा चाहिँ नि त्यति सम्भव पनि म देख्दिनँ। जस्तो मैले गाउँघरमा जाँदा अब मेरै निर्वाचन क्षेत्रमा पनि भन्नुहुन्छ भने धेरै तरकारीहरूको उत्पादन हुन्छ, तर त्यो तरकारीले सही बजार चाहिँ पाइराखेको छैन। अझ दूर दराजका गाउँहरूमा धेरै उत्पादन हामीले गऱ्यौँ भने पनि त्यसको बजारको पनि समस्या छ। यतातर्फ हाम्रो ध्यान चाहिँ केन्द्रित हुनु जरुरी छ।
हजुर, अब हजुर,
यति राम्रो मौसम छ हामीसँग, हामीले तरकारी खेतीलाई मात्रै प्रोत्साहित गर्न सक्यौँ भने पनि धेरै किसानहरूको जीवनस्तर आजभन्दा अर्को वर्ष नै उसले चाहिँ परिवर्तन भएको अनुभूत गर्न सक्ने अवस्था छ। त्यसका निमित्त हामीले एउटा अनुकूल वातावरण बनाउनु चाहिँ जरुरी छ। त्यसलाई किसानहरूलाई नै हामीले मोटिभेट गरेर उनीहरूकै अग्रसरतामा यो कुराहरू गराउन सक्नुपर्दछ। त्यस किसिमको हामीले कर्मचारी तन्त्रलाई पनि अगाडि बढाउन सकेका छैनौँ र अहिलेको तपाईँको 100 दिनको यो सरकारले कर्मचारी तन्त्रमाथि जुन किसिमको दृष्टिकोण राखेर काम गराइराखेको छ, त्यसले कर्मचारीलाई उत्प्रेरित गर्ने होइन, कर्मचारीलाई तपाईँको चाहिँ नि निराश बनाउने किसिमको चाहिँ नि परिस्थिति सिर्जना भइराखेको कुरा मैले महसुस गरेको छु। उनीहरूलाई भय र तपाईँको चाहिँ भय सृजना गरेर काममा मोटिभेसन गर्न चाहिँ सकिन्न। योग्यताको आधारमा, दक्षताको आधारमा उनीहरूलाई हामीले काममा अगाडि बढाउन सक्यौँ भने कर्मचारी तन्त्रले पनि धेरै ठुलो भूमिका निर्वाह गर्न सक्छ। त्यतातर्फ पनि यो सरकारको चाहिँ ध्यान अर्कै किसिमले केन्द्रित भएको देखिराखेको छु मैले।
र यसैसँग जोडिएको जस्तो बजेट कार्यान्वयनसँग कर्मचारीको प्रत्यक्ष संलग्नता पनि हुन्छ। यो ब्युरोक्रेसीले कार्यान्वयन गर्ने कुरामा चाहिँ सबैभन्दा बढी तदारुकता देखाउनुपर्छ भनिएको छ, भनिन्छ। वर्षौंदेखि राजनैतिक सङ्क्रमण हुँदाखेरि पनि बजेट त आइरह्यो, एउटा पोलिसी बनाइरह्यो सरकारले, बजेट ल्याइरह्यो र त्यसलाई कार्यान्वयन गर्ने कुरामा सधैँभरि कमजोर भइरह्यो हाम्रो देश। र यतिखेर पनि त्यही मेकानिजम हो जसले बजेट कार्यान्वयन गर्छ। त्यसैले बजेटमा ठुला सपना देखेर भन्दा पनि जति सपना देखिएको छ त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गरे पनि नेपाल उहिले समृद्ध बनिसक्थ्यो भन्ने टिप्पणीहरू हुन्छन्। यो किन यस्तो हुन्छ?
अब
ब्युरोक्रेसीलाई किन एक्टिभ बनाउन नसक्नु भएको तपाईँहरू सरकारमा पुग्दा पनि बाहिर बस्दा पनि?
हुनु त आफै केन्द्रित कुरा मैले गर्न चाहन्न। तपाईँको मैले केही छोटो समय अर्थ मन्त्रालयको मैले जिम्मेवारी सम्हालेँ र त्यो परिस्थिति चाहिँ हाम्रो निर्वाचन केन्द्रित थियो र हामी निर्वाचनमै हामीले आएका थियौँ। मैले अर्थ मन्त्रालयमा जो जो व्यक्तिहरू त्यहाँ राम्ररी काम गरिराखेका थिए, जुन जुन पदमा निर्वाह गरिराखेका थिए, उदाहरणका लागि एकजना सचिव हुनुहुन्थ्यो, उहाँ 4 महिनापछि चाहिँ रिटायर हुनुहुन्थ्यो। उहाँ म रहन्जेल उहाँ रहनुभयो। अहिले त्यस्तै किसिमको चाहिँ नि त्यही अवस्थाको सचिव हुनुहुन्थ्यो। अहिले अर्थमन्त्रीजी नआइसकेपछि अर्थ मन्त्रालयमा यति व्यापक हेरफेर गर्नुभयो, हाम्रो कर्मचारी ऐनले पनि दिन्न कि 6 महिनाभन्दा अगाडिको 6 महिनामा रिटायर हुने मान्छेलाई चाहिँ सरुवा गर्न पाइन्न, तर सरुवा भइराखेको छ। मैले यो उदाहरण मात्रै भन्नु खोजेँ। यस किसिमको उहिले भन्थे नि, अब त्यो जातसँग त मैले कुरा गरेँ होइन, पाँडे पोजनी भन्ने राणा टाइममा थियो नि, त्यस किसिमले कर्मचारी चलाएर कर्मचारीको चाहिँ मनोबल बढ्न सक्दैन र उनीहरूलाई मोटिभेसन गरेर राम्रो के अरे राइट मेन राइट प्लेस हामीले गरेर गर्न सक्यौँ भने नेपालको ब्युरोक्रेसी लाई हामीले चाहिँ नि अगाडि बढाउन सक्छौँ र उनीहरूबाट मुलुकले लाभ लिन सक्छ। त्यस दिशामा पनि हामीले सोच्नुपर्छ। र अहिलेको सरकार चाहिँ पहिलाका सरकार जस्तो एक वर्षमा 6 महिनामा परिवर्तन हुने सरकार नभएको हुनाले यो सरकारले कर्मचारी तन्त्रमा आफ्नो अनुकूल होइन, कर्मचारी तन्त्र अनुकूल कर्मचारीलाई चाहिँ नि ब्युरोक्रेसीको मान्यता अनुसार अगाडि बढाउनुपर्छ। त्यो बढायो भनेदेखि कर्मचारीको पनि धेरै ठुलो भूमिका छ देश विकासमा र यी कार्यक्रमहरूलाई कार्यान्वयन गर्नका निमित्त। अहिले त सुशासन, कानुनी शासन तपाईँको एउटा भाषण गर्ने विषयवस्तु मात्रै बनेको छ, तर यसलाई हामीले व्यवहारमा उतार्न सक्यौँ भने जनताले सर्भिस डेलिभरीको चाहिँ नि महसुस गर्न सक्ने दिन पर्खिन धेरै दिन पर्खिनु पर्दैन।
जुन बजेट सरकारले बनाउँछ यो बजेटको कार्यान्वयन मात्रै राम्रोसँग हुन सके, यसमा कार्यान्वयन गर्ने कुरामा राजनैतिक दबावहरू केही हुन्छ ब्युरोक्रेसीमाथि कि ब्युरोक्रेसीको कमजोरी हो? यति चाहिँ खुलाइदिनु न।
अब राजनैतिक नेतृत्वको आफ्नो भूमिका छ र ब्युरोक्रेसीको पनि आफ्नै विशिष्ट भूमिका छ। यसमा अलिकति तालमेल नभएर नै कार्यान्वयनको चाहिँ समस्या चाहिँ देखिएको छ र धेरै कुराहरू हामी कार्यान्वयन गर्ने भन्दा पनि धेरै कुराहरू हामी ल्याउनका लागि ल्याउँछौँ र त्यसको कार्यान्वयनको तर्फ चाहिँ कार्यान्वयन चाहिँ फितलो छ।
विकास बजेट विकासतिरको हजुर पूर्वाधार निर्माणका लागि खास गरी हामीले हेर्ने भनेको सडकहरू यो सडकहरू पहिला असार मसान्तमा असारमा बजेट आउँदाखेरि सडकहरूको यो निर्माण सम्पन्न गर्ने काम पनि जेठदेखि सुरु हुन्थ्यो। पिच गर्ने काम, ग्राभेल गर्ने काम, कतिपय ठाउँमा खन्ने काम, यो वर्षौँदेखि यस्तो हामीले देख्यौँ। यसमा कमजोरी कहाँनिर छ, कहाँनिर हो यसको मिसअन्डरस्ट्यान्डिङ चाहिँ कहाँनिर भयो?
अब यो अर्थतन्त्र एक दिनमा सुधार हुने विषय होइन, यसको चाहिँ अलिकति समय लाग्छ र एक किसिमका यो छिटो छिटो तपाईँको चाहिँ छिटो छिटो काम सक्ने नाममा अन्तिममा आएर गुणस्तरीहीन काम गर्ने चाहिँ यो प्रवृत्तिलाई हामीले निरुत्साहित कडाइका साथ गर्न जरुरी छ। हामीले सडकमा, पिउने पानीमा, सञ्चारमा, धेरै स्वास्थ्यको सेवामा धेरै उन्नति गरेका छौँ। 48 सालपछि एउटा पूर्वाधार खडा भएको छ, तर यसलाई स्तरीय बनाउनु चाहिँ नि अहिले स्तरीय बनाउने पनि समस्या छ। अहिले चाहिँ धेरै ठाउँमा सडक छ, तर त्यो सडक अल वेदर छैन, त्यो सडक चाहिँ नि छैन। अब जस्तो भन्नुहोस्, अहिलेको आवश्यकता हाम्रा 753वटा गाउँपालिकाहरू छन्। कमसेकम ती गाउँपालिकाको केन्द्रसम्म पुग्ने 12 महिना चल्ने चाहिँ सडक मात्रै हामीले निर्माण गर्न सक्यौँ भने पनि त्यसले कनेक्टिभिटी र त्यसले प्रोडक्टिभिटीमा धेरै ठुलो परिवर्तन ल्याउन सक्थ्यो। त्यतातर्फ पनि हाम्रो ध्यान चाहिँ वास्तवमा केन्द्रित भएको छैन। तपाईँले भनेको कुरा म असहमत गर्ने ठाउँ छैन। हामी काम छिटो गर्ने नाममा यी कामहरू गरिराखेका छौँ र गुणस्तरीय कामहरू भइराखेका छैनन्। सिँचाइमा पनि यी समस्याहरू छन्, हरेक ठाउँमा यी समस्याहरू छन्। यसलाई कडाइका साथ लागू गर्ने बाटोमा हाम्रो ध्यान जानु चाहिँ जरुरी छ।
हामी समृद्ध किन हुन सकेनौँ अथवा कसरी समृद्ध हुन सक्छौँ भनेर हेर्दाखेरि यिनै कुराहरू जुन हामीले वर्षौँदेखि भोग्दै आएका छौँ, यी नै कुराहरू, यिनै कामहरू गर्ने शैली मात्रै फरक हुँदाखेरि पनि समृद्ध हुन सक्थ्यौँ कि भन्ने आशा त जाग्दो रहेछ नि।
अब बीपी कोइराला प्रधानमन्त्री भएको बेला 15 वर्षभित्रमा म सबै नेपालीलाई मेरो जीवनस्तर बराबर पुर्याउँछु भनेर उहाँले अठोट गर्नुभएको थियो। हामीसँग एउटा इमान्दार अठोटको पनि अभाव छ र हिजोका दिनमा अस्थिरताले नै धेरै, अस्थिरताकै कारणबाट धेरै कुराहरू हुन सकेनन्। अहिले स्थिरता आएको छ र अहिले हामीलाई अवसर छ र अहिले चाहिँ हामीसँग धेरै सम्भावनाहरू छन्। हामीसँग व्यावसायिक कृषिको त्यत्तिकै सम्भावना छ, पर्यटनको त्यत्तिकै सम्भावना छ, तपाईँको जलस्रोतको ऊर्जाको विकासको त्यत्तिकै सम्भावनाहरू छ। यसलाई अठोटका साथ तर प्राथमिकता राखेर हामीले अगाडि बढ्यौँ भनेदेखि 10 वर्षमा मुलुकलाई मुलुकका जनताले अनुभूत गर्ने किसिमका, म चाहिँ राजनीति शास्त्रको विद्यार्थी हो, जबसम्म तपाईँको जनताले, गाउँमा बस्ने जनताले हिजोको भन्दा आज मेरो जीवनस्तरमा यो फरक आयो भनेर अनुभूत गर्दैन, त्यस बेलासम्म हाम्रा यी सबै कुराहरू चाहिँ फगत नारा मात्रै हुन्छन्। त्यसैले त्यो काम गर्न सक्ने देशमा सम्भावना छ र त्यो काम गर्न सकिन्छ भन्ने कुराको विश्वास मलाई छ।
हजुर, अब बजेटतिर फर्क्यौँ। बजेटको आकारसँग तपाईँको सहमति छ कि छैन? जस्तो गत वर्ष पनि लगभग यही आकारको बजेट थियो, त्यति बेला करिब 2 खर्ब बजेटको स्रोत नरहेको र हचुवाको भरमा सरकारले बजेट ल्याएको, त्यसमा चाहिँ स्रोत नजुटाइएको भनिएको थियो। त्यो आरोप अस्ति भर्खरै केही समय अगाडि श्वेतपत्र जारी गर्दै अहिलेका अर्थमन्त्रीले लाउनुभयो। त्यो हिसाबले हेर्दाखेरि यो बजेटको आकार कस्तो हो?
बजेटको अहिले आकार सामान्यतया हेर्दाखेरि बजेटको आकार धेरै बढेको छैन, तर अब प्रदेश र उसको बजेट आइसकेपछि यो बजेटको आकार चाहिँ अहिले हामीले देखेको भन्दा निकै ठुलो आकार हुन सक्दछ र त्यो आकार अनुसारको प्रशासनिक क्षमता र त्यो आकार अनुसारको काम हुन सक्छ कि सक्दैन, यो चाहिँ नि अहिले पनि गम्भीर प्रश्न नै छ।
काम कसरी परिचालित गर्ने त्यो बजेट?
भनौँ न, अब त्यो त एउटा मनोवाद मात्रै रहने भयो। आकार ठुलो भए त्यसलाई परिचालन गर्न सक्ने हाम्रो सामर्थ्य थियो कि थिएन?
त्यो सामर्थ्यलाई पनि हामीले विकास गर्नुपर्ने चाहिँ नि आवश्यकता छ र त्यो सामर्थ्यको ब्युरोक्रेसी हामीले बनाउनु पनि जरुरी छ, त्यसलाई मोटिभेसन गर्न पनि जरुरी छ।
ब्युरोक्रेसी त वर्षौँदेखि एउटै ट्रेन्डमा हिँडिरहेको छ। अघि पनि हामीले यही प्रसङ्गमा नै छलफल गऱ्यौँ। अब ब्युरोक्रेसी कहिले सुध्रेला? यसमा अब राजनीतिक नेतृत्वले नै कसरी लिडिङ गर्ने हो ब्युरोक्रेसीलाई अगाडि बढाउनका लागि? नभएपछि त द्वन्द्वकालदेखि अहिलेसम्म ब्युरोक्रेसीलाई त कुनै नयाँ कुरा त केही छैन। संविधान बनाएको, यहाँका राजनैतिक सङ्क्रमणहरूको अन्त्य गर्ने कुरामा राजनैतिक दलहरू सक्रिय भने ब्युरोक्रेसीले त खालि त्यही निर्देशन, नीति, कार्यविधि अनुसार कामै गर्नुपर्ने हो। त्यो हिजो पनि थियो, आज पनि छ। त्यो बाहेक अरू के अपेक्षा गर्नु हामीले?
होइन, ब्युरोक्रेसीलाई तपाईँ मूलत राजनीतिक नेतृत्वले नै ब्युरोक्रेसीलाई निर्देशित गर्ने हो, उत्साहित गर्ने हो र तिनीहरूलाई उत्साहित र निर्देशित गरेर लिएर जानुपर्दछ। अब अहिले पनि तपाईँको चाहिँ हामीले उनीहरूलाई तलब बढाउन सकेनौँ, यो पनि उनीहरूले चाहिँ ब्युरोक्रेसीमा यसको पनि केही न केही असरहरू छ। तर राजनीतिक नेतृत्वले हामीले जे पाएका छौँ यो अनुसार मुलुकको लागि काम गर्नुपर्छ भनेर हामी उदाहरणीय बनेर काम गर्न सक्यौँ भनेदेखि सबै कुरा ठिक हुँदै जान्छ भन्ने मलाई लाग्छ।
हजुर, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि मलाई यो अवसर दिनुभयो, यसका निमित्त तपाईँलाई र तपाईँको एफएमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की। सङ्घीय संसदका दुवै सदनमा आगामी आर्थिक वर्षको बजेटका विषयमा, आय व्यय विवरणका विषयमा छलफल जारी रहेको छ र यो छलफलमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। खास गरी सत्तारूढ दलकै सांसदहरूले पनि यो बजेटको कहीँ न कहीँ विरोध गरेका छन् भने प्रतिपक्षी दलहरूले त बजेटमा केही लघुताभास देखिएको भन्दै विरोध गरेकै छन्। यही प्रसङ्गमा केन्द्रित रहेर आज हामीले पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई गाउँदेखि।